नेपालले वान डेको ट्राई नेसन वान डे यो विश्वकप लिग टूका सिरिजहरू खेलिसके पछाडि तिनै तिनवटा देश नेपाल, स्कटल्यान्ड र नेदरल्यान्ड बिचको चाहिँ ट्राई नेसन T20 series सुरु भएको थियो। र हिजो नेपालको पहिलो खेल थियो नेदरल्यान्ड्स विरुद्ध। नेपालले जित्छ भन्ने आत्मविश्वासमा हामी थियौँ, त्यो भरोसा हामीलाई थियो। तर खेल यति रोमाञ्चक भइदियो, यति रोमाञ्चक भइदियो, तीनवटा सुपर ओभरमा पुग्यो खेल।
एक्ज्याक्टली। एक्ज्याक्टली।
तीन पटक सुपर ओभर हुँदाखेरि लास्टमा नेपाल चुक्न पुग्यो, हार्यो र हामीलाई निराश बनाइदियो र मध्यरातमा नेपालले।
हो, पक्कै पनि मातृका। र तिमीले यो भनिराख्दाखेरि नेपालले कुनै पनि खेल खेलिराख्दाखेरि यदि हारे पनि बेहोरिनु परिरहेको छ भने ऐतिहासिक हारहरू बनिरहेको छ क्या नेपालले नै हेर्ने हो भने। नेपालले हिजोको गेम खेलको चर्चा नेदरल्यान्डसँग किन पनि गर्नुपर्छ भनेर भन्दाखेरि मातृका, हिजोको खेल एउटा यस्तो खेल हुन पुग्यो जहाँ चाहिँ हामीले सुपर ओभरको जुन कुरा गर्छौँ, सुपर ओभर हुनको लागि सुपर ओभर भएको कारणले गर्दाखेरि पनि कुनै पनि खेल चाहिँ तेस्रोचोटि आएर सुपर ओभर भएर हुनु भनेको चाहिँ T20 सिरिजको या हामीले जुन ए गेमहरूको कुरा गर्छौँ त्यसमा पहिलो पटक।
हो नि, हो, अन्तर्राष्ट्रिय क्रिकेटमै पहिलो पटक तिनवटा सुपर ओभर भएछ।
अनि यो भनेको चाहिँ यसमा हार र जितको भन्दा नि यो खेल जसरी भयो त्यो नै यति धेरै नै इन्ट्रेस्टिङ भएको छ।
एकदमै
नेपालले हारे पनि एउटा नयाँ इतिहास रच्न चाहिँ पक्कै सफल भएको छ।
एकदमै यो ऐतिहासिक खेल थियो। यो खेल जितेको भए एउटा ऐतिहासिक खेलमा नेपालको विजय भनेर पनि आज छुट्टै खालको उत्साह हुन्थ्यो सारा नेपाली, विश्वभरका नेपालीहरूलाई।
हो।